के तपाईले आफ्नो घरको वास्तु चेक गर्नुभएको छ? आउनुहोस् अब तपाईले आफ्नो घरको वास्तु आफैले चेक गर्नुहोस् कि तपाई बसेको घरको वास्तु ठिक छ अथवा छैन। हेर्नुहोस्, तपाई हाम्रो जीवनमा वास्तुको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यदि हामीहरू बसेको ठाउँको वास्तु मिलेको छ भने त्यो घरमा हामीलाई छुट्टै किसिमको आनन्द हुन्छ। त्यो घरले हामीलाई धेरै कुराहरू प्रदान गर्दछ, राम्रा कुराहरू। तर त्यो घरको वास्तु मिलेको छैन भने हामीहरू दिन प्रतिदिन उँधो गतिमा गइरहेका हुन्छौँ, अधो गतिमा गइरहेका हुन्छौँ र त्यसले दिन प्रतिदिन केवल केवल नकारात्मक ऊर्जा मात्रै हामीलाई दिइरहेको हुन्छ र सबै कुराहरू भताभुङ्ग हुँदै जान्छ। वास्तु केवल आफ्नै घरमा मात्र नभएर भाडामा बस्ने व्यक्तिहरूलाई पनि प्रभाव पारेको हामीहरूले पाउँछौँ। कतिपय व्यक्तिहरूका यस्ता घटनाहरू हुन्छन् जस्तै कुनै ठाउँमा सर्नुभन्दा पहिला एकदम राम्रो थियो, त्यहाँको बसाइ हुँदासम्म एकदम राम्रो थियो, त्यहाँबाट नयाँ घर किनेर नयाँ घरमा सरिसके पछाडि अथवा नयाँ ठाउँमा सरिसके पछाडि उहाँहरूको सबै कुराहरूमा भताभुङ्ग भएको हुन्छ। त्यहाँनिर यसो हेर्दाखेरि वास्तु दोषहरू विशेष प्रभावशाली भएको पाइन्छ। वास्तुको विषयमा मात्रै चर्चा गर्न थालियो भने त धेरै धेरै अब यहाँनिर दिन लाग्न सक्छ, धेरै भिडियो बन्न सक्छन्। तर आज हामीहरू केही धेरै भक्तजनको जिज्ञासा भएअनुसार केही सामान्य कुराहरूमा केही तपाईहरूले आफ्नो घरको वास्तु ठिक छ कि छैन आफैले चेक गर्ने केही विधिहरू बताउँदैछु। तपाईले घर निर्माण गर्दै हुनुहुन्छ भने अथवा तपाई कहीँ नयाँ घर किन्दै हुनुहुन्छ भने सबभन्दा मेन कुरा त्यो घरको इनर्जी कस्तो छ त्यो चाहिँ तपाईले चेक गर्नै पर्छ। इनर्जी चेक गर्ने विभिन्न मेथडहरू हुन्छन्। त्यसको लागि तपाईले एउटा राम्रो ज्योतिष तथा वास्तुविदसँग तपाईहरूले सल्लाह गरेर अगाडि बढ्न सक्नुहुन्छ, पहिलो कुरा। र वास्तुशास्त्रमा सबभन्दा बढी महत्त्व चाहिँ भान्सा कोठाको अनि गएर त्यो घरको ढोकाको, त्यो घर कतापट्टि फर्किएको छ भन्ने कुराको, अनि गएर टोयलेटको, भान्साको धेरै महत्त्वपूर्ण हुन्छ। त्यो घरको ब्रह्मस्थान, जस्तै तपाईले घर बनाउँदै हुनुहुन्छ त्यो घरको बीचो बीच पोइन्टलाई ब्रह्मस्थान भन्छ। त्यो ब्रह्मस्थानको स्थिति के छ सबभन्दा मेन चाहिँ ख्याल गर्नुपर्ने त्यो। अनि गएर टोयलेट कता बनाइराखेको छ त त्यो, अनि गएर भान्सा कोठा कता बनाइराखेको छ त्यो चाहिँ हामीले सबभन्दा मेन ख्याल गर्नुपर्छ। सेफ्टी ट्याङ्की कता बनाइराखेको छ यो ख्याल गर्नुपर्ने हुन्छ। यही विषयमा आज हामीहरू केही सबभन्दा बढी सोधिने प्रश्नहरूको विषयमा हामीहरू चर्चा गर्छौँ। अब पहिला पहिला जस्तो छैन अहिले। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि घर एक ठाउँमा हुन्थ्यो, टोयलेट घरभन्दा अलिकति परपट्टि हुन्थ्यो र पानीको ट्याङ्कीहरू पनि घरभन्दा अलिकति बाहिर अथवा पँधेरामै हुन्थ्यो, पँधेराबाट पानी बोकेर ल्याइन्थ्यो। तर अहिले त्यो सबै कुराहरू परिवर्तन भएको छ। मानिसहरूसँग धेरै जग्गा पनि हुँदैन र जग्गा भए पनि एउटै घर, एउटा व्यवस्थित घर बनाइएको हुन्छ जसमा पानी ट्याङ्की पनि त्यही घरमा हुन्छ र टोयलेट पनि त्यही घरमा हुन्छ। त यस्तो अवस्थामा अब त्यो हामीले त्यो घरको इनर्जी मिलाउन अहिलेको समयमा अत्यन्त गाह्रो हुन्छ। र एउटा कुरा तपाईहरू कहिल्यै पनि नआत्तिनु होला। अहिले समयले धेरै फड्को मारिसकेको छ, धेरै वैज्ञानिक चमत्कारहरू भएका छन्। त्यसले गर्दाखेरि अहिले वास्तु बिग्रिए पनि त्यो ठाउँलाई नभत्काइकन त्यो वास्तुलाई चाहिँ एउटा कन्ट्रोलमा राख्न सक्ने उपायहरू आएका छन्। त्यो हामीहरू कुनै भवनै नभत्काइकन पनि वास्तु ठिक गर्न सक्छौँ, त्यसका उपायहरू छन्। त्यसको विषयमा पनि फेरि जिज्ञासा भयो भने चर्चा गरौँला। सबभन्दा पहिला सुरुमा घरमा हुने कुवा पानी ट्याङ्कीको विषयमा हामीहरू चर्चा गरौँ। यदि कुनै पनि व्यक्तिको घरको ईशान कोणमा पानी ट्याङ्की छ भने त्यसलाई अत्यन्त राम्रो मानिन्छ। घरको ईशान्य कोणमा पानी ट्याङ्की छ भने ईशान कोण भनेको के हो भन्दाखेरि पूर्व र उत्तरको बीचको कोणलाई ईशान कोण भनिन्छ। पहिला सुरुमा मैले तपाईलाई यो कोणहरूको विषयमा चर्चा गर्छु। पूर्व, पश्चिम, उत्तर, दक्षिण यो चारवटा दिशा सबैलाई थाहा छ। अब पहिलो कोण हुन्छ ईशान कोण। पूर्व र उत्तरको बीचको कोणलाई ईशान कोण भन्छ भने पूर्व र दक्षिणको बीचको कोणलाई चाहिँ आग्नेय कोण भन्छ। अनि दक्षिण र पश्चिमको बीचको कोणलाई नैऋत्य कोण भनिन्छ भने पश्चिम र उत्तरको बीचको कोणलाई भने वायव्य कोण भनिन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य, आग्नेय, नैऋत्य र वायव्य यी चारवटा कोणहरू भए।
4 दिशा, 4 4 8 दिशा भए एउटा माथि एउटा तल गरेर 10 दिशाहरू हुने गर्दछन्। यो तपाईहरुले जान्नुपर्ने हुन्छ। त सबभन्दा पहिला घरको पूर्व र उत्तरको बीचपट्टि ईशान्य कोणमा यदि पानी ट्याङ्की छ, पानीका कुवाहरू त्यहाँनिर राखिएको छ भने त्यो घर, त्यो पानी ट्याङ्की त्यहाँ भएको जलस्रोतले त्यो घरको स्वामीलाई अत्यन्त लाभ हुन्छ, परिवारको चाहिँ सुख समृद्धि चाहिँ बढ्दछ, त्यसलाई चाहिँ अत्यन्त राम्रो मानिन्छ। यदि त्यही पानी ट्याङ्की चाहिँ पश्चिम भागमा छ भने पनि त्यसलाई पनि राम्रो मानिन्छ। अब ईशान कोणमा राख्ने स्थिति छैन र कुनै घरको चाहिँ पश्चिम भागमा, तपाईको घरमा पश्चिम भागमा पानी ट्याङ्की छ भने त्यो पनि सुख सम्पत्तिको वृद्धिकारक नै मानिन्छ, त्यो राम्रो मानिन्छ। अब घरको ठिक पूर्व भागमा यदि पानी ट्याङ्की छ भने पानीका स्रोतहरू, जलस्रोतहरू त्यहाँनिर छन् भने त्यसलाई पनि राम्रो मानिन्छ, त्यसले ऐश्वर्यको वृद्धि गर्दछ भनेर बताइएको छ। र त्यस्तै घरको ठिक उत्तर भागमा, त्यो घरको उत्तर भागमा चाहिँ पानी ट्याङ्की छ भने त्यसलाई पनि राम्रै मानिन्छ, त्यो पनि सुख शान्तिकारक हुन्छ भनेर बताइएको छ। अब घरको नैऋत्य कोणमा, नैऋत्य भनेको दक्षिण र पश्चिमको बीचको कर्नरलाई नैऋत्य कोण भनिन्छ। यदि तपाईको घरको नैऋत्य कोणमा पानी ट्याङ्की छ भने त्यो चाहिँ अलिकति अशुभ हो। यदि जसको घरमा तपाईँ आफैले पनि हेर्नुहोस्, जसको घरमा दक्षिण र पश्चिमको बीच नैऋत्य कोणमा पानी ट्याङ्की छ, त्यहाँ ट्युबहरू छ हैन, जलस्रोतका कुनै पनि कुवा इत्यादिहरू केही छ भने त्यो घरको गृहस्वामी तथा त्यो घरका मान्छेहरूको चाहिँ अकाल मृत्युहरू भइराखेको हुन्छ। त्यहाँ त्यो पानी ट्याङ्की सँगसँगै त्यसमा त्यो घरमा चाहिँ रोगहरूले सताइराखेको हुन्छ भनेर चाहिँ बताएको हुन्छ। र जुन घरको दक्षिण दिशामा ठ्याक्कै पानी ट्याङ्की छ, जलस्रोतहरू छ, त्यहाँ पानीका ट्युबहरू छन्, धाराहरू छन्, दक्षिण दिशामा पानीको चाहिँ जलस्रोतहरू छ भने त्यहाँनिर चाहिँ श्रीमतीको मृत्यु हुन्छ। त्यो घरका स्त्रीहरूलाई चाहिँ त्यसले चाहिँ असर गरिराखेको हुन्छ। तपाईँले आफ्नो घरमा कहाँ छ त्यो हेर्नुहोला। अनि गएर त्यस्तै गरेर वायव्य कोण, पश्चिम दिशा र उत्तर दिशाको बीचको कर्नरलाई वायव्य कोण भन्छ। र यो वायव्य कोण पश्चिम र उत्तरको बीचमा पानी ट्याङ्की छ भने त्यहाँ त्यो घरमा चाहिँ घरमा अलिकति अशान्त वातावरण हुने, कलह हुने गर्दछ। यो कुराहरू हामीले लामो समयसम्म आफूले यो वास्तुको फिल्डमा म हिँड्दै गर्दाखेरि हरेक मान्छेका घरहरू हेर्दै गर्दाखेरिको एउटा निजी अनुभव पनि हो र एउटा शास्त्रको जानकार पनि हो, शास्त्रको एउटा जानकारी पनि हो। मैले तपाईँहरूलाई बताएँ कि वायव्य कोणमा यदि पानी ट्याङ्की छ, पश्चिम र उत्तरको बीचमा पनि यदि पानी ट्याङ्की छ, त्यो जुन वायव्य कोण भन्छ त्यहाँ पनि पानी ट्याङ्की छ भने त्यो घरमा कलह बढी हुने गर्दछ भनेर बताइएको हुन्छ। यो अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। अब पानी ट्याङ्की सबभन्दा मेन हामीहरूले ख्याल गर्नुपर्ने कुरा। दोस्रो नम्बरमा मैले अघि भने ब्रह्मस्थान भनेर, कुनै पनि गृहको बीचको त्यो घरको बीचोबीच पोइन्टलाई चाहिँ के भनिन्छ, ब्रह्मस्थान भनिन्छ। त्यो ब्रह्मस्थान भनेको जहिले पनि खुल्ला छोड्नु पर्दछ र सकेसम्म त आकाशको किरण नै आउने गरेर बनाएको राम्रो हो। तर अब अहिले हामीले बनाएका घरहरूमा त्यो सम्भव नहोला, तर पनि त्यो ठाउँलाई खुल्ला छोड्नु पर्दछ। यदि तपाईँको घरमा होस् अथवा अरूको घरमा, कसैको पनि घरमा त्यो घरको बिचोबिच पोइन्ट त्यो ब्रह्मस्थानमा यदि त्यहाँनिर टोयलेट बनाइएको छ भने अथवा त्यहाँनिर सेफ्टी ट्याङ्की खडा गरिएको छ भने त्योभन्दा अशुभ, त्योभन्दा एकदम डरलाग्दो चिज अरू केही पनि हुँदैन। ब्रह्मस्थानमा टोयलेट बनाएको छ भने त्यो घर सिद्धियो, त्यो घरका मान्छेहरू सिद्धिए, त्यो घरका मान्छेहरू ठुला ठुला रोगसँग लड्दा लड्दा उनीहरू भएको सम्पत्ति पनि सकियो, अब सबै कुराहरू सकिन्छ, आफू पनि सकियो, सम्पत्ति पनि सकियो। मान्छेहरू करोडपतिहरू रोडमा आएर चाहिँ बरबराएका स्थितिहरू छन्। त कहिले पनि हामीहरूले ब्रह्मस्थानमा चाहिँ टोयलेट बनाउनु हुँदैन। ब्रह्मस्थानलाई खुल्ला छोड्नु पर्दछ। ब्रह्मस्थानलाई चाहिँ अत्यन्त बैठक रुम बनाउन सकियो, खुल्ला छोड्ने, ब्रह्मस्थानलाई खुल्ला छोड्नु पर्दछ। घरको बिचबिच पोइन्टलाई चाहिँ ब्रह्मस्थान भनिन्छ। जस्तै अब तपाईँको हामीहरू तपाईँकै घरमा आएर वास्तु चेक गऱ्यौँ भने त्यो अब त्यहाँनिर नापेर तपाईँको घरको जग्गाहरू हेरेर त्यसलाई चाहिँ ब्रह्मस्थान कुन हो त भनेर चाहिँ त्यो पोइन्ट गर्नुपर्ने हुन्छ। ब्रह्मस्थानमा जस्तै कतिपय व्यक्तिहरूको जस्तै ब्रह्मस्थानमा फोहोरहरू फाल्ने बानी हुन्छ, डम्पिङ जस्तो, अथवा चाहिँ घरका पुराना चिजबिजहरू चाहिँ त्यहाँ राखिरहने बानीहरू हुन्छ, त्यो पनि हामीहरूले ब्रह्मस्थानमा चाहिँ कहिले पनि गर्नु हुँदैन। ब्रह्मस्थानमा यदि हामीहरूले फोहोर फाल्ने गरियो, टोयलेट बनाइयो, त्यहीँनिर चाहिँ भारी चिजहरू राखियो भने त्यसले घरमा अत्यन्त ठुलो नेगेटिभ इनर्जीहरू भित्राइरहेको हुन्छ। यो चाहिँ सबभन्दा ठुलो घातक हुन्छ, यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब दोस्रो नम्बरमा हामीहरूले अब झ्यालहरू घरमा कति राख्ने त, हैन। झ्यालहरूको विषयमा कुरा गर्नुपर्दाखेरि झ्यालहरू हामीहरूले घरमा राख्दाखेरि चाहिँ विषम सङ्ख्यामा झ्यालहरू राखेको राम्रो हुन्छ। जस्तै 5, 11, 21, 3 यस्तै विषम सङ्ख्यामा राख्नु राम्रो हुन्छ भनेर भनिएको छ। र अब द्वारको विषयमा कुरा गरौँ। घरको मुख्य द्वार कतापट्टि फर्किएको सबभन्दा राम्रो भन्ने विषयमा चाहिँ अब पूर्वद्वार छ भने त्यो घरलाई अत्यन्त शुभदायक मानिन्छ। अब हाम्रो यो वैदिक वास्तुसँग सम्बन्धित छ। हामीहरू वैदिक वास्तु भारतवर्षमा भएका व्यक्तिहरूले वैदिक वास्तुलाई फलोअप गर्छौँ। वैदिक वास्तुमा चाहिँ पूर्वद्वारलाई अत्यन्त राम्रो मानिन्छ, शुभत्व हुन्छ। पश्चिमद्वार छ भने क्षमदायक, पश्चिमद्वार हुने व्यक्तिहरू उनीहरू जसलाई पनि करुणाका खानी हुन्छन्, जसलाई पनि क्षमा दिन्छन् भनेर चाहिँ बताइन्छ। पश्चिम र वायव्य को बीचतिर त्यो द्वार छ भने, पश्चिम वायव्य द्वार छ भने त्यसलाई अनेक किसिमको शुभ प्रदाता नै भनेर भनिन्छ। र उत्तरको द्वार चाहिँ प्रतिकारक, अलिकति प्रतिकारक भनेर भनिन्छ। उत्तर र ईशानको द्वार चाहिँ देव कृपाले युक्त सौभाग्यशाली भनिन्छ। उत्तर र ईशान्य, ईशान्य भनेको उत्तर र पूर्वको बीच हो। त्यो ईशान्य र उत्तरको बीचको ढोका त्यो मुख्य द्वार हुन्छ भने त्योभन्दा उत्कृष्ट अर्को ढोकै हुँदैन। त्यो ढोका अत्यन्त उत्तम हुन्छ। त्यो मुख्य दरवाजा भइदियो भने त्यो सबभन्दा उत्कृष्ट हुन्छ। उत्तर र ईशानको बीचको द्वार चाहिँ अत्यन्त राम्रो, देव कृपा, त्यो घरमा दैवीय कृपाहरू हुन्छ, दैवीय कृपा सौभाग्य प्राप्ति हुन्छ भनिन्छ। अनि पूर्व र ईशानको बीचमा चाहिँ यदि मुख्य द्वार छ भने त्यो पनि अत्यन्त राम्रो मानिन्छ। त्यो वंशको वृद्धि हुन्छ, सन्तानको वृद्धि हुन्छ र कीर्ति फैलिएर जान्छ भनिएको छ। त्यस्तै गरेर मुख्य द्वारमा यो कुराहरू हामीले सबभन्दा ख्याल गर्नुपर्ने कुराहरू चाहिँ त्यसरी हुन्छ भने दक्षिण त्यस्तै गरेर चाहिँ मुख्य द्वारमा चाहिँ हामीहरूले जहिले पनि स्वस्तिक चिन्हहरू बनाउनु पर्दछ, तोरणहरू हामीहरूले टाङ्नु पर्दछ। गणपति अब हामीहरूले मुख्य द्वारमा केही भगवानका तस्बिरहरू केहीहरू लगाउँदैछौँ भने हाम्रो हाइट भन्दा चाहिँ त्यो घरको मूली व्यक्तिको हाइटभन्दा अलिकति उपर हुने गरेर राखेको चाहिँ राम्रो हुन्छ। र कहिले पनि घरका नामहरू चाहिँ आफ्ना नामबाट लेख्नुभन्दा पनि भगवानका नामहरूबाट चाहिँ बासहरू लेख्नु राम्रो हुन्छ। कतिपय व्यक्तिहरू धेरैले आफ्ना नामबाट फलानु बास फलानु बास भनेर लेखिरहनु भएको हुन्छ, त्यो चाहिँ ठिक होइन। र मुख्य द्वारमा स्वस्तिक चिन्हहरू बनाउनु अत्यन्त राम्रो। मुख्य द्वारको जुन ढोकामा चाहिँ भगवानका प्रतिमाहरू बनाउनु चाहिँ त्यो त्यति शोभादायक चाहिँ देखिँदैन। मङ्गल चिन्हहरू अरू अरू स्वस्तिक चिन्हहरू बनाउनु राम्रो, तर सबै त्यो गर्नु चाहिँ त्यति बेटर चाहिँ होइन, त्यो तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब पूर्व र आग्नेयको बीचको द्वार, जस्तै पूर्व पनि होइन, आग्नेय भनेको त तपाईँहरू बुझ्नुहुन्छ, दक्षिण र पूर्वको बीचलाई आग्नेय भन्छ। त्यो पूर्व र आग्नेयतिरको द्वार छ, यदि त्यतापट्टि कसैको ढोका पर्यो भने त्यो घरमा चोरी अत्यन्त हुन्छ, चोरी हुन्छ, आगलागीको पनि अत्यन्त डर हुन्छ, त्यो घरमा बिमारी पनि अलिकति व्यक्तिहरू बढी हुने गर्दछन् भनिन्छ। त्यस्तै गरेर दक्षिण र नैऋत्य कोणमा, दक्षिण र नैऋत्य कोणको बीचतिर त्यहाँनिर द्वार छ, कसैको मुख्य द्वार छ भने त्यो घरका छोरी मान्छेहरू, त्यो घरका महिलाहरू चाहिँ अत्यन्त बिमारी हुने गर्दछन् भनेर बताइएको छ। पश्चिम र नैऋत्यको बीचमा द्वार छ, मुख्य ढोका छ भने त्यो घरमा चाहिँ त्यो ढोका चाहिँ त्यो घरका पुरुषका लागि प्राणघातक हुन सक्छ भनेर बताइएको छ। अब तपाईँले आफ्नो घरको कहाँनिर द्वार छ त्यो तपाईँहरूले हेर्नुपर्ने हुन्छ, हैन। अनि त्यस्तै गरेर उत्तर र वायव्यको बीचमा द्वार छ, उत्तर वायव्यमा चाहिँ द्वार छ भने चाहिँ त्यो घरका मान्छेहरू चाहिँ अधैर्य हुन्छन्, त्यो घरका मान्छेहरू बढी चञ्चल हुन्छन्, अस्थिर स्वभाव चाहिँ त्यो घरका व्यक्तिहरूमा चाहिँ बढी हुन्छ भनेर बताइएको छ। हामीहरूले दुई तीनवटा विषयमा चर्चा गऱ्यौँ। मैले जल पानी ट्याङ्कीको विषयमा चर्चा गरेँ, ब्रह्मस्थानको विषयमा चर्चा गरेर अनि सिँढी घरमा राख्ने झ्यालको विषयमा पनि चर्चा गरियो। अनि गएर मैले हजुरहरूसँग चर्चा गरेँ घरको मुख्य ढोका चाहिँ कता हुनुपर्दछ भन्ने विषयमा चर्चा गरियो। अब चाहिँ पूजा गृह, हामीले घरमा भगवानको मन्दिर बनाएका हुन्छौँ। अब सानो ठुलो आफ्नो आस्था अनुसारले, आफ्नो घरको स्थिति अनुसारले हामीले मन्दिर बनाएका हुन्छौँ। त मन्दिर बनाउने विषयको विषयमा हामीहरू चर्चा गर्छौँ। मन्दिर बनाउँदाखेरि सबैभन्दा मेन राम्रो भनेको त पूर्व दिशा अथवा पूर्व र उत्तरको बीचको कर्नर ईशान्य कोण मन्दिरका लागि सबभन्दा राम्रो हुन्छ। र पूजा कोठा बनाउँदै गर्दाखेरि, भगवानको पूजा गर्ने ठाउँ बनाउँदै गर्दाखेरि भान्सा कोठामा कहिल्यै पनि पूजा घर नबनाउनु भनिएको छ। तर भाडामा बस्ने, एउटा मात्र कोठा लिएर बस्ने मान्छेहरूका लागि चाहिँ त्यो कुरा सम्भव नहुन सक्छ, आस्थाको कुरा हो। कुनै ठाउँमा चाहिँ तपाईँहरूले अलिकति भान्सामा त्यो पकाउँदै गर्दाखेरि त्यो छिटाछाटी भगवानको स्थानमा नपुग्ने ठाउँमा चाहिँ तपाईँहरूले पूजा कोठा बनाउनु होला। र जुन घरमा भान्सा कोठामा पूजा घर बनाइन्छ त्यो घरका मान्छेहरूमा अलिकति दुखी, अलिकति सन्तप्त, असन्तुष्टि बढी भइरहेको हुन सक्छन् भनेर बताइएको छ। र अब घरमा चाहिँ हामीहरूले मरेर गएका मान्छेहरूका तस्बिरहरू चाहिँ कहाँ राख्ने भन्ने विषयका कुराहरू हुन्छन्। पूर्वजका तस्बिरहरू, मरेर गएका पितृहरूका तस्बिरहरू चाहिँ दक्षिण दिशामा उत्तरपट्टि फर्काएर पनि राख्न सकिन्छ। त्यस्तै गरेर नैऋत्य कोण अथवा पश्चिम दिशामा पनि पितृहरूका फोटाहरू हामीहरूले राख्न सक्दछौँ। पितृहरूका फोटा हामीहरूले देवताहरूको पूजा घरमा राख्नु हुँदैन। देवताहरूसँगै हामीले मरेर गएका मान्छेहरू पितृहरूका फोटाहरू राख्नु हुँदैन। पितृहरूका फोटा दक्षिण दिशामा उत्तरपट्टि फर्काएर पनि राख्न सकियो अथवा नैऋत्य कोणमा दक्षिण र पश्चिमको बीच नैऋत्य कोणमा पनि राख्न सकियो र पश्चिम दिशामा पनि पितृहरूका फोटाहरू हामीहरूले राख्न सक्छौँ। त्यस्तै गरेर हामीहरूले घरको भारी सामग्रीहरू, घरमा हुने भारी सामग्रीहरू, काम नलाग्ने सामग्रीहरू अथवा स्टोर बनाउनु पर्नेछ भने हामीहरूले नैऋत्य कोणमा बनायौँ भने चाहिँ घरमा प्रयोगमा नआउने अनुपयोगी सामग्रीहरू चाहिँ हामीहरूले नैऋत्य कोणमा बनायौँ भने चाहिँ नैऋत्य कोणमा राख्ने ठाउँ बनायो भने त्यो अत्यन्त राम्रो हुन्छ, भारी सामानहरू त्यहाँ राख्नु राम्रो हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर गृहमा चाहिँ मृतात्माको चित्र पूजन कोठामा चाहिँ देवताको साथमा चाहिँ लगाउनु हुँदैन। यदि त्यसरी मृतात्मा मरेर गएका मान्छेहरूको फोटाहरू हामीले देवताको साथमा राख्यौँ भने त्यसले चाहिँ एउटा वास्तुदोष सिर्जना गर्दछ। अब पूजा घर कहाँ बनाउने भन्ने विषय पनि तपाईँहरूले बुझ्नुभयो र तपाईँको घरमा कहाँ छ त्यसलाई कता सार्ने भन्ने विषयमा पनि तपाईँहरूले बुझ्नुभयो मेरो विचारमा। अब कुरा गर्छु म अब भान्सा कोठा कहाँ बनाउने त है। अब यो सबभन्दा मेन त भान्सा कोठा हुन्छ घरमा हैन। बरु पूजा कोठा बिस्तारै बनाउँदै गरौँला, घरभित्र जाने बित्तिकै सबभन्दा पहिला त खाना पकाएरै खानु पर्यो भन्ने कुरो हुन्छ। भान्सा कोठा बनाउनका लागि सबभन्दा उत्तम त आग्नेय कोणमा पूर्वतिर फर्किएर बनाउनु राम्रो। हाम्रो भान्सा कोठा चाहिँ आग्नेय कोणमा हुनुपर्दछ। पूर्व र दक्षिणको बीचको कर्नरलाई आग्नेय कोण भन्छ। आग्नेय कोणमा हाम्रो भान्सा कोठा हुनुपर्दछ र त्यहाँ आग्नेय कोणमा भान्सा कोठा छ भने हामीहरू पूर्वतिर फर्केर पकाउनु पर्दछ। पकाउँदाखेरि आग्नेय कोण भए पनि हामीहरू चाहिँ भान्सा कोठामा पकाउँदाखेरि चाहिँ पूर्वतिर पूर्वाभिमुख भएर चाहिँ पकाउनु पर्दछ। यदि पूर्व मुख्यद्वार भएको घर हो भने त्यो घरभित्र चाहिँ हामीहरूले वायव्य कोणमा पूर्वपट्टि फर्किएको घर हो, तपाईँको घरको मूल दरवाजा पूर्वपट्टि छ भने तपाईँहरूले त्यो घरमा तपाईँहरूले भान्सा कोठा चाहिँ वायव्य कोणमा, त्यस्तै गरेर नैऋत्य कोणमा पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। ती नैऋत्य कोणका वायव्य कोणका कोठाहरूको चाहिँ आग्नेय कुनामा, आग्नेय कोठाको चाहिँ कुनापट्टि चाहिँ तपाईँहरूले चुलो बनाउन सक्नुहुन्छ। मेरो कुरा बुझ्नुभयो कि भएन? तपाईँको घरको मुख्यद्वार पूर्वतिर फर्किएको छ भने तपाईँले त्यो घरको त्यहाँ त धेरै कोठाहरू छन्, तपाईँको चाहिँ नैऋत्यतिर पनि कोठा छ, तपाईँको चाहिँ वायव्यतिर पनि कोठा छ भने नैऋत्य अथवा वायव्य कोठामा त्यो वायव्यतिरको चाहिँ कोठाको चाहिँ आग्नेय कोणमा हरेक कोठामा पनि पूर्व पश्चिम उत्तर दक्षिण ईशान्य आग्नेय त हुन्छ, त्यो कोठाको आग्नेय कोणमा तपाईँहरूले भान्सा बनाउन सक्नुहुन्छ, त्यो तपाईँहरूले ख्याल गर्नुहोला। त्यस्तै गरेर दक्षिण मुख्यद्वार छ भने यदि तपाईँको घर दक्षिण मुख्यद्वार छ भने चाहिँ त्यस्तोवाला घरमा चाहिँ वायव्य कोठतिरको कोठाको आग्नेय कोणमा चाहिँ तपाईँहरूले चुल्हा बनाउनु पर्दछ। यदि तपाईँलाई त्यसरी ठ्याक्कै आग्नेय भनेर घरको मिलेन भने कुनै पनि कोठामा तपाईँले भान्सा गर्दाखेरि आग्नेयपट्टि नै भान्सा गर्नुपर्दछ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्दछ। त्यो भएन भने चाहिँ त्यसमा पनि अलिकति वास्तु दोषहरू हुन्छ। किचन नमिलेको अवस्थामा चाहिँ तपाईँको किचनमा एउटा चाहिँ सधैँ बलिरहने रातो किसिमको बल्ब लगाइदिनु भयो भने त्यसले पनि वास्तु दोष कम गर्छ। किचन नमिलेको अवस्थामा तपाईँले हरेक दिन आयोडिन नुन चाहिँ पानीमा बगाइदिने त्यस्तो कामहरू पनि गर्नुहोला। अरू उपायहरू पनि हुन्छन्, त्यो हामी पछि सल्लाह गर्नेछौँ। मैले यहाँ धेरै कुरा बताउन खोजिराखेको थिएँ, भिडियो लामो भएको कारणले अब म केही सर्टकट कुराहरू गर्छु। शौचालय, अब टोयलेट त सबभन्दा ठुलो कुरा। तपाईँ हामीले घर बनाउँदैछौँ अथवा घर किन्दैछौँ, टोयलेट त हेर्नै पर्छ। टोयलेटले ठुलो असर गर्छ है, टोयलेट हेर्नुपर्ने हुन्छ। अब एउटा कुरा धेरै जसो मान्छेहरूको के हुन्छ भन्दाखेरि किचन र टोयलेट ठ्याक्कै आम्ने सामने हुन्छन्, अगाडि हुन्छन्, यस्तो आम्ने सामने हुन्छन्। यसरी कहिल्यै पनि तपाईँले चाहिँ यो टोयलेट चाहिँ नबनाउनु है।
अनि अब कहिले पनि आम्ने सामने चाहिँ त्यसरी चाहिँ बनाउनु हुँदैन। र जहिले पनि टोयलेट बनाउँदाखेरि पश्चिम दिशामा अथवा हामीहरूले दक्षिणमा टोयलेट भएको राम्रो हुन्छ। दक्षिणमा अथवा पश्चिममा टोयलेट भएको राम्रो हुन्छ। टोयलेट र स्नान घर अब एकै ठाउँ नै हुन्छ अहिले त होइन। अब हुन त बाथरुम नुहाउने कोठा चाहिँ ईशान्य कोणमा बनाउनु भनेर पनि हाम्रो शास्त्रले बताएका छन्, तर अब नुहाउने कोठा ईशान्य कोणमा अनि गएर टोयलेट दक्षिणमा बनाउने त्यस्तो अब अलि असम्भव हुने जस्तो हो कि अब अहिले चाहिँ बनाएको पाइँदैन। त्यसले गर्दाखेरि सबैको टोयलेट बाथरुम एकै ठाउँ हुन्छ। अब टोयलेट बाथरुम एकै ठाउँ हुँदाखेरि चाहिँ अब ईशान कोणमा चाहिँ टोयलेट भुलेर पनि नबनाउनु। पूर्व र उत्तरको बीच कर्नरमा टोयलेट बनाउनु भनेको आफूले आफैलाई सक्नु हो, रोग निम्ताउनु हो, आफ्नो नाश आफैले गर्नु हो। यति कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला। पूर्व र उत्तरको बीच ईशान्य कोणमा चाहिँ कहिल्यै पनि चाहिँ टोयलेट तपाईहरुले नबनाउनु होला, यो कुरा ख्याल गर्नु होला। अब स्नान गर्ने घर जस बाथरुम भनिन्छ, बाथरुममा एउटा चाहिँ सानो भए पनि झ्याल चाहिँ राखिरहनु मिलेसम्म, र त्यो झ्याल चाहिँ राख्दाखेरि पूर्वतर्फ चाहिँ एउटा झ्याल राखिदिनु होला, त्यसले चाहिँ राम्रो हुन्छ। अब शौचालयमा बस्दाखेरि चाहिँ हामीहरूले ख्याल गर्नुपर्ने कुरा हाम्रो मुख चाहिँ पूर्वतिर भएको चाहिँ राम्रो हुन्छ। पूर्वतिर भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मुख चाहिँ पूर्वतिर भयो भने हामी टोयलेटमा बस्दाखेरि हाम्रो मुख पूर्व अथवा उत्तरतिर फर्किएको हुनुपर्दछ। पूर्वतिर भइदियो भने ग्यास्ट्रिकको समस्या, कब्जियतको समस्या इत्यादिहरूको चाहिँ शिकायत हुँदैन भनेर चाहिँ बताइएको छ। र दक्षिण तथा पश्चिम दिशामा अब हाम्रो मुख टोयलेट बस्दाखेरि हाम्रो मुख दक्षिण तथा पश्चिमपट्टि चाहिँ हाम्रो मुख फर्कियो भने चाहिँ के हुन्छ त भन्दाखेरि अनेक प्रकारका बिमारीले हामीहरूलाई सताउँदछ। हेर्नुहोस् है, हाम्रो मुख टोयलेटमा बस्दाखेरि कि त पूर्व फर्किनु पर्यो कि त उत्तरतिर हुनु पर्यो हाम्रो मुख, होइन। अब हामी चाहिँ दक्षिणतिर अथवा पश्चिमतिर फर्किएर हामीहरू टोयलेट गरिरहेका छौँ भने त्यो घरमा चाहिँ रोगले चाहिँ अत्यन्त सताउँदछ। त्यो कुराहरू हामीहरूले ख्याल गर्नुपर्दछ। जहाँसम्म हुन्छ यदि सकिन्छ सम्भव हुन्छ भने तपाईहरुले अब मान्नुहुन्छ भने हैन, अब हुन त यो अलि अप्ठ्यारो छ तर पनि टोयलेट बाथरुम चाहिँ एकै ठाउँ नबनाएको राम्रो हो। टोयलेट बाथरुम भनेको चाहिँ छुट्टा छुट्टै नै हुनुपर्दछ। र शौचालयमा कबोर्ड हामीहरूले राख्दाखेरि जहिले पनि नैऋत्य दिशामा भएको राम्रो हुन्छ। दक्षिणमा छ भने पनि त्यो चाहिँ ठिकै हुन्छ हैन। अब मैले यति विषयमा चाहिँ हजुरहरूलाई जानकारी गराएँ। भिडियो अत्यन्त लामो भएको छ। अब अलिकति थोरै चर्चा गरौँ सिँढीको विषयमा। अब घर बनाउँदै गर्दाखेरि अथवा घर किन्दै गर्दाखेरि सिँढी हुन्छ। अब अहिलेको आरसीसी घरमा हुन त हाम्रा पहाडिया घरहरूमा पनि भर्याङ राख्ने प्रचलन त हुन्छ नै, तर पनि विशेष गरेर आरसीसीमा त अझ विशेष त्यहाँ भर्याङको त अब हुन्छ नि। त सिँढीको विषयमा चर्चा गर्दाखेरि सिँढी जहिले पनि पश्चिम या उत्तरको भागमा हुनुपर्दछ भनेर चाहिँ भनिएको छ। पश्चिम अथवा उत्तरको भागमा सिँढी भएको अत्यन्त राम्रो भनिन्छ। र सिँढी चढ्दाखेरि जहिले पनि चाहिँ दायाँतर्फ मोडिएको राम्रो हुन्छ। सिँढी चढ्दाखेरि चाहिँ बायाँ देब्रे मोडियो भने त्यो चाहिँ राम्रो हुँदैन। सिँढी चढ्दाखेरि चाहिँ दाहिने मोडिँदै गएको चाहिँ राम्रो भनिएको छ। र सिँढीको सङ्ख्या जहिले पनि विषम हुनुपर्दछ भनेर भनिन्छ। 3 हैन, त्यस्तै गरेर इत्यादि इत्यादि विषम सङ्ख्यामा हुनुपर्दछ। अर्थात् जस्तै 3ले भाग दिँदाखेरि, जस्तै तपाईँको घरमा सिँढी 3ले भाग दिँदाखेरि विषम सङ्ख्यामा सिँढी हुनुपर्दछ र 3ले भाग दिँदाखेरि 2 शेष बचेको पनि त्यसलाई पनि राम्रो मानिन्छ भनेर बताइएको छ। 2 शेष बस्नु, जस्तै 3ले भाग गर्दाखेरि 2 शेष बस्यो भने पनि त्यसलाई राम्रो मानिन्छ। एउटा केही गुरुहरूको एउटा भनाइ हो। यो समग्रमा चाहिँ विषमै भएको राम्रो भनेर चाहिँ बताइएको छ। अब सिँढीको विषयमा मलाई धेरै कुराहरू तपाईँहरूलाई बताउन मन थियो, तर अलिकति के भयो त भन्दाखेरि भिडियो अलिकति लामो भएको कारणले मैले भिडियोलाई यहीँनिर रोक्न चाहेँ। मैले विशेष गरेर हजुर हाम्रो घरमा अत्यन्त अति आवश्यक र अत्यन्त बढी ख्याल गर्नुपर्ने कुरा, घरमा पानी ट्याङ्की कहाँ राख्ने, भान्सा कहाँ बनाउने, शौचालय कहाँ बनाउने, पूजा कोठा कहाँ बनाउने, सिँढी के हुनुपर्छ, घरको ढोका कहाँ हुनुपर्छ, मूल ढोका इत्यादि विषयमा हजुरहरूसँग चर्चा गरेको छु। विशेष आफ्नो घरको वास्तु आफैले नै चेक गर्नुहोस् तपाईँहरूले भनेर मैले यो बताइरहेको छु। तपाईँहरूले एकचोटि हेर्नुहोस् त तपाईँको घरको वास्तु के भइराखेको छ। एकचोटि हेर्नुहोस्। घरमा अनावश्यक खर्चमा वृद्धि हुनु, अनावश्यक रोगले सताउनु, घरमा पारिवारिक कलहहरू बढ्नु, भइराखेका काम एकपछि अर्को बिग्रिनु इत्यादिमा केवल ग्रह दशाको मात्रै हात हुँदैन, यसमा हामी बसेको वास्तुको पनि अत्यन्त ठुलो भूमिका हुन्छ।
वास्तु हेराएर हामीहरूले विभिन्न नाममा खर्च गरिरहेका हुन्छौँ, तर एउटा राम्रो वास्तुविदलाई बोलाएर 10-8 हजार 10-15 हजार दिएर एउटा वास्तु चेक गराउनका लागि चाहिँ हिचकिचाहट गरिरहेका हुन्छौँ। त्यस्तो हाम्रो मनले मान्दैन। हामीहरू अनावश्यक रूपमा चाहिँ 1-1.5 लाख 2 लाख रुपियाँ खर्च गर्न चाहन्छौँ, तर एउटा राम्रो वास्तुविदलाई 2-4 हजार खर्च गरेर घरको वास्तुको विषयमा जान्न हामीहरू चाहँदैनौँ। त्यसैले त हामीले दुःख पाइरहेका हुन्छौँ। त यस्तो गल्ती नगर्नुहोला, हैन? राम्रो किसिमको वास्तुविदसँग बुझ्नुहोला। र हजुरहरू यदि मलाई भेट्न चाहनुहुन्छ भने हजुरहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। यति बेला म काठमाडौँमा रहेको छु। मेरो सम्पर्क फेसबुक आइडी चाहिँ एकलव्य आचार्य रहेको छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर यदि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ नजिकै हुनुहुन्छ अथवा आफ्नो ठाउँमा बोलाउन चाहनुहुन्छ वास्तु भिजिटको लागि भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई हृदय धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।